स्पेनिस लालिगा फुटबलमा जारी सिजनको दोस्रो लेगको एल क्लासिको खेल तालिका सार्वजनिक भएको छ। लालिगाले आज रियल मड्रिड र बार्सिलोना बीच हुने दोस्रो लेगको खेल मे 11 तारिखमा हुने तालिका प्रकाशित गरेको हो। 35औं सातामा हुने दोस्रो लेगको खेल बार्सिलोनाको घरेलु मैदानमा मे 11 को 8 बजे रातिबाट सुरु हुनेछ। यसअघि पहिलो लेगको खेल रियलको घरेलु मैदानमा हुँदा बार्सिलोनाले रियललाई उसैको घरेलु मैदानमा 4-0 को खराब हार चखाएको थियो। त्यसपछि सुपर कपको फाइनलमा यी दुई टिम भिड्दा त्यहाँ पनि बार्सिलोनाले रियललाई 5-2 ले हराएर उपाधि जितेको थियो। यो खेल साउदी अरबमा भएको थियो। अब यो सिजन चौथो पटक यी दुई लालिगाको दोस्रो लेगमा भिड्नेछन्। यो खेल अघि यी दुई टिमको अर्को ठूलो भिडन्त हुनेछ कोपा डेल रे कपको फाइनलमा। यो खेल भने अप्रेल 27 मै हुनेछ। यो खेलपछि मात्रै लालिगामा दोस्रो लेगको भिडन्त हुनेछ। च्याम्पियन्स लिगको सम्भावित भेटलाई छाड्दा पनि बार्सिलोना र रियलले यो सिजन 4 खेल एक अर्का विरुद्ध खेल्ने भएका छन्। 2 खेल भइसकेका छन् भने अब अझै 2 खेलको तालिका बाँकी छ। अब कोपा डेल रे कपको फाइनल र लालिगाको दोस्रो लेगमा हुने एल क्लासिको भिडन्त बाँकी छन्। यो सिजन दुवै खेलमा बार्सिलोनाले रियललाई पराजित गरेको छ। अबका बाँकी दुई खेलमा रियल बार्सिलोनासँग बदला लिने दाउमा हुनेछ। लालिगामा रियल अहिले बार्सिलोना भन्दा 4 अङ्कले पछि परेको छ। 31 खेलपछि बार्सिलोना 70 अङ्कका साथ शीर्ष स्थानमा छ भने रियल 66 अङ्कका साथ दोस्रो स्थानमा छ। मे 11 मा हुने दोस्रो लेगको खेलको नतिजाले यो सिजन लालिगा कसले जित्छ भन्ने कुराको दृश्य देखाउनेछ। अहिले 4 अङ्कले अघि रहेको बार्सिलोनालाई एल क्लासिकोमा हराउन सके मात्रै रियलको उपाधि होड खुल्ला हुनेछ।